राज संस्था इज अपरिहार्य। जबसम्म राज संस्था राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश र प्रजातन्त्र रहँदैन। सीपी मैनालीले त कतिसम्म भन्ने भने अब यो देशमा राज संस्था आएन भने डिजास्टर भन्ने उनले उत्पाद हुन्छ भनेर भीम रावल अहिले आएर भीम रावल भन्दैछन् मोहन वैद्य राज संस्था चाहिन्छ भनेर नि। नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो त भनेदेखि चाहिँ नि संवैधानिक राजतन्त्र। म त एउटा माफी माग्छु, मैले त्यसरी राज परिवारका सदस्यको अघिल्तिर बसेर कहिले भाषण गरेको छैन। म एउटा चाहिँ नि अभियन्ता भएको हुनाले धेरै ठुल्ठुला मासमा त मैले भाषण गरेको छु, तर आज मलाई थाहा थिएन र यस मञ्चबाट म सरी के भन्छु भने मसँग नेपाली टोपी त थियो, तर मैले थाहा पाइनँ यहाँ युवराज धिराज सरकार सवारी हुन्छ भन्ने कुरा थाहा पाइनँ र मैले यो टोपी लाएर मैले यो भाषण गर्दैछु। भाषण के भाषण गर्ने, तथ्य सत्य कुराहरू मैले राख्दैछु। सरकार म के हो त भनेदेखि चाहिँ मैले यहाँ बोल्न पाउँदा मलाई बोलाउँदाखेरि मलाई चाहिँ नि हीनता भास भएको छ। मभन्दा दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, शाश्वत पन्त जस्ता व्यक्तिहरू हुनुहुन्छ, ठुला बडा व्यक्ति, मैले मान्नेजन व्यक्तिहरू यहाँ हुनुहुन्छ। तर मैले त के गरेँ भने जिन्दगीमा मैले पार्टीको राजनीति गरेँ, मैले ढाँटेर काहीँ पनि मैले कुरा गर्दिनँ। मैले मेरो जिन्दगी नेपाली काङ्ग्रेसमा बिताएँ र विश्वेश्वर प्रसाद कोइरालाको म के त भने चेलो र म कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्केको मान्छे। र विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भन्नुभयो त भनेदेखि चाहिँ नि राज संस्था इज अपरिहार्य। जबसम्म राज संस्था राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश र प्रजातन्त्र रहँदैन। राजाहरूलाई निरङ्कुश हुन दिनु हुँदैन। प्रजातन्त्रले यदि राज संस्था बाँधेर जाने हो र राजा र प्रजातन्त्रवादी शक्ति मिल्ने हो भने विश्वमा कसैले पनि हामीहरूलाई हेर्न सक्दैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले बारम्बार भनेर जानुभयो। अन्तिममा एकपटक चाहिँ विश्वबन्धु थापा र चाहिँ नि ऋषिकेश शाह सल्लाह गरिसकेपछि एकपटक के त भने विश्वेश्वर बाबु कहाँ दुईजना गए। गइसकेपछि ऋषिकेश शाहले के भन्यो भने यो राज संस्थाले धेरै किटिट गर्यो सरकार सान्दाई, त्यस कारण यो राज संस्थालाई अब हामीले हटाइदिनुपर्छ भनिसक्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले हाँसेर शाह भएको हुनाले ऋषिकेश शाहलाई राजा राज संस्था त हटाउने, तर सांस्कृतिक द्वन्द्व भयो भने अनि यसलाई चाहिँ निभाउने को नि, कहाँ गएर ढौटेका हुने, र त्यस कारण राज संस्था अपरिहार्य छ र त्यस कारणले यो कुरा बेला भएको छैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। त्यसो विली ब्रान्डसँग जर्मन चान्सलरसँग कुरा हुँदाखेरि विली ब्रान्डले उनको किताबमा के गरिरहेको छ त वर्णन गरेको छ राज संस्था इज अपरिहार्य भनेर। जब औषधि गर्न भनेर श्रीपाद महाराज धिराजबाट विश्वेश्वर प्रसाद कोइरालालाई जब अमेरिका पठाइयो, त्यहाँ भोइस अफ अमेरिकाले इन्टरभ्यू लिएको छ, तिमी यहीँ बस्छ, त्यहाँ गयो भने तिमीलाई राजाले के गर्छ त भित्र हालेर मार्छ भनिसकेर फेरि विश्वेश्वर बाबुले के भन्नुभएको छ भने मलाई राज संस्थाप्रति आस्था छ, आदर छ र त्यस कारणले के त भने त्यो काम हुन सक्दैन। मेरा शत्रु के हुन् त भने त्यहाँ घेरा छ, म राजाको दुश्मन होइन, त्यस कारण म जानुपर्छ भने विश्वेश्वर प्रसाद कोइराला यहाँ आउनुभयो। र इन्डिया अवसान हुँदाखेरि पनि पछि गएर जब इन्दिरा गान्धीले के त भने तिमीलाई हामी नेपालको प्रधानमन्त्री बनाइदिन्छु, यहीँ बस भन्दाखेरि म नेपालको प्रधानमन्त्री त तपाईँले बनाएर त हुन्न, म त नेपालै जानुपर्छ भने राज संस्थाको अपरिहार्यतालाई ग्रहण गरी मेरो गर्दन माथि राजाको गर्दन तल, अब राजा र हामी मिल्नुपर्छ भनेर विश्वेश्वर बाबु प्रसाद कोइराला मृत्यु हातमा लिएर यहाँ आउनु। आइसकेपछि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो त भनेदेखि चाहिँ नि संवैधानिक राजतन्त्र कहिले पनि छोडेन। जब काङ्ग्रेस गणतन्त्रमा जाने भनेर जब निर्णय गर्यो, निर्णय गरेपछि त्यही दिन भोलिपल्ट कृष्णप्रसाद भट्टराईले के भन्छ राजीनामा दिनुभयो। राजीनामा दिनुभयो र उहाँ काङ्ग्रेस कहिले फर्किनु भएन। त्यसपछि म र कृष्णप्रसाद भट्टराई प्रदीप गिरीसँगै बसिराखेका छौँ। अहिलेका सभापति रामचन्द्र पौडेल आएर कृष्णजी हामी त गणतन्त्रमा गयौँ, राज संस्था छोडिदियौँ भनिसकेपछि उहाँ अलिकति रिसाउनु भयो।
रिसाउनु भइसकेपछि उहाँले यसो गरी लोपा लाउनु भयो, उहाँले बाहुन खाइस्, अब तैँले आफ्नो खुट्टामा आफै चाहिँ बन्चरोले हानिस्, ठुलो मान्छे बन्छस् तर टिकाउन सक्दैनस्, तैँले राम्रो काम गरेनस् भनेर उहाँले राजीनामा के त पठाउनु भयो। पठाइसकेपछि त्यसपछि उहाँले काङ्ग्रेस परित्याग गर्नुभयो र त्यस कारण उहाँले बुझिया रहेछ र मलाई उहाँले मर्नुभन्दा पहिला भन्नुभएको छ, हेर स्याणै याद गर, मेरो वचन पुग्छ, यो देशमा एकपटक फेरि राज संस्था के हुन्छ त पुनर्स्थापना हुन्छ, त्यो चाहिँ तैँले विश्वास गर्नु भनेर भट्टराईजीले भनेर जानुभयो। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अनि मैले पनि के गरेँ त भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेस परित्याग गरेँ। म काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेका मान्छे, म अब कृष्णप्रसाद भट्टराईको सल्लाहकार भएको मान्छे र मैले विभिन्न सेमिनार वर्ल्डमा धेरै उ गरेँ। जस्तै मैले नि के विचार गरेँ भने जब भगवान् चाहिँ नि जब भीष्म पितामह स्वर्ग जानु भनेर तयार पर्नुभयो, उहाँको त इच्छा मरण थियो, सारा देउ देउता फर्केर आउनुभयो बिदा हुनु भनेर। बिदा हुनु भनेर आइसकेपछि भगवान् श्रीकृष्ण आउनु भएन, भगवान् श्रीकृष्ण अन्तिममा आउनुभयो। अन्तिममा आइसकेपछि भीष्म पितामह रुन थाल्नुभयो, प्रभु मैले त अन्याय केही पनि पाप त गरेको थिइनँ, किन यस्तो अबेर दर्शन भन्दाखेरि भगवान् श्रीकृष्ण मुसुक हाँसेर भीष्म पितामह अपराध हेर्नु पनि अपराध हुन्छ, पाप हेर्नु पनि पाप हुन्छ भने जस्तै मैले पनि काङ्ग्रेसभित्र जुन पाप पलायो, जुन चाहिँ के त कम्युनिस्टहरूसँग लागेर विश्वेश्वर प्रसाद कोइरालाको मार्गदर्शन छोडेर संवैधानिक राजतन्त्र छोडेर जब कम्युनिस्टको पछि लाग्यो, अनि मैले पनि त्यो हेरिरहनुभन्दा राजीनामा गर्न जा राम्रो भनेर मैले पत्रकार सम्मेलन गरेर राजीनामा गरेँ। र चाहिँ हाल ज्ञानेन्द्र महाराज सरकारसँग मेरो दर्शन भेट भयो। सबैजना दर्शन भेट गरिसके कान कानमा कुरा गर्ने, कोही पनि नभने मैले राजा भेटेर आएँ भनेर, प्रचण्ड भेटेर आएँ भन्नु हुने, राजा ज्ञानेन्द्र भेटेर आएँ भन्नु नहुने। अनि मैले चाहिँ दिनेश हाम्रो चाहिँ नि हाम्रो उमेश सुवेदी भाइ यहाँ हुनुहुन्छ, चुरो कुरो ल आउनुहोस् भनेर अनि मैले व्यापक के हेर्थेँ त मैले यसरी भेटघाट गरेँ हुँ। र मान्छेले भन्छ राजासँग के कुरा भयो भनेपछि राजासँग गरेको कुरा म के त युट्युबमा भन्दिनँ, मैले युट्युबमा भन्दिनँ भन्ने कुरा गरेपछि अब राज संस्थाको विषयमा जुन मलाई एनाउन्सरले उ गर्नुभयो, अब यो त के त पृथ्वीनारायण शाहका कुराहरू गर्ने हो भने सबैभन्दा ठुलो कुरा के धोका भयो, धोका भएपछि केही पनि लाग्दैन। श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारबाट एउटा सानो फकाएको घरमा एउटा सानो गल्ती भयो, म अघिल्तिर युवराज धीराज सरकारको उयोतिर बसेर मैले के भनिराखेको छु भने मरिसकेका चिज बिउताइदिइबक्स्यो उहाँले, मरिसकेका चिज बिउताइदिइबक्स्यो। बिउताइसकेपछि जस्तो चाहिँ नि माकुराको बच्चाले आफ्नै माउ खान्छ नि, त्यो बिउताइदिएका मान्छेहरूले के गर्दैछ भनेदेखि चाहिँ नि जागिर खान चाहिँ नागरिकता चाहिने, त्यो 83 जना जङ्गलीहरूलाई सदनभित्र हुलेर 250 वर्ष विरासत बोकेको र राज संस्थालाई टरर टन्न हालेर बिदा गरिदियो। अब तर त कोही पनि चुप भयो। यसमा सबैभन्दा ठुलो कुरा के त भने जुन दरबारबाट पालित पोषित भनेको भद्रकाली भन्छु म, अब नाम पनि नलिउँ, त्यसले वास्ता गर्दैन। 3000 मिलिसिया उनले चाहिँ यत्रो तहल्का मचाउने, 1 लाख मिलिट्री भएले त्यति मात्रै खोइ त राजा खोइ भनिदिया भए, राजा खोइ त यहाँ भनिदिएको भएदेखि चाहिँ राष्ट्र संस्था जाँदैन थियो। तर आज आएर फिल भएको छ, जो कम्युनिस्टहरूले राज संस्था फ्याल्यो भने ती कम्युनिस्टहरूको आज आएर के त राज संस्था चाहिँदो रहेछ भनेर अब यसलाई हेर्नुहोस् त, अब सिपी मैनाली, राधाकृष्ण मैनाली, यिनीहरूले सिपी मैनालीले त कतिसम्म भन्ने भने अब यो देशमा राज संस्था आएन भने डिजास्टर भन्ने उनले उत्पात हुन्छ भनेर भीम रावल अहिले आएर भीम रावल भन्दैछन्, मोहन वैद्य राज संस्था चाहिन्छ भनेर नि। अब यिनीहरूले भन्नुको मतलब के त, यिनीहरूले फ्याँके हो राज संस्था त वास्तवमा नि, तर यिनले धोकाधारीपूर्ण तरिकाले राज संस्था फ्यालिएको रहेछ भन्ने कुरा सबैले जगजाहेर भएको छ। त अहिलेको परिप्रेक्ष्य भनेको के त भने अब राज संस्थाको विषयमा मैले के कुरा गर्ने, यत्रो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र मैले त के भने भन्थेँ, म त जहिले पनि के त भने एक्टिभिस्ट मान्छे, ऊ बेलाको म राष्ट्रिय तत्त्व, म त जेल बसिया मान्छे, तर कहिले पनि राज संस्थाको विरोधमा चाहिँ हामी काङ्ग्रेस गएन है, कहिले पनि, कहिले पनि के त संवैधानिक राजतन्त्र विशेषवरले बुझिया रहेछ, कृष्णप्रसाद भट्टराईले बुझ्नु भएको रहेछ, तर के त भने अरूले बुझिया रहन्छ। तर के रहेछ भने गाउँघरमा हामी केटाकेटीमा झगडा हुँदाखेरि तेरीमा फटाका आएको राजा नभए मुलुक हो भन्थ्यो, के भने अब यो राजा नवाब मुलुक भनेपछि राजा नवाब मुलुक कस्तो हुँदो रहेछ भने अहिले देखियो। अब आएर के त भन्ने चाहिँ कम्युनिस्टहरू, कम्युनिस्ट होइन, कम्युनिस्टहरू मैनपुरी बोलेका छन्, सदन के त भनेदेखि चाहिँ रणक्षेत्र बनाएका छन्, अपराधी चोकिया छन्, रातारात गाई गधा हुन्छ, गधा गाई बन्छ यहाँ भद्रगोल। योभन्दा निर्लज्ज आज नेपालको ताल हेर्दा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा के त नाम लेख्नु पर्ने स्थिति आइसक्यो। र त्यस कारण अब सबै कसस नेपालीहरू, म एउटा के भन्न गइरहेको छु, म आह्वान गर्छु श्रीपाद युवराज धीराज सरकारको अहिलेतिर के त भने अब हामी यहाँ कोठामा बसेर राज संस्थाको अपरिहार्यता भाषण गरेर केही पनि हुँदैन। यदि हामी चुप लगाएर बस्यौँ, सुत्यौँ, हामी गार्जियनसिप त गर्न सक्छौँ नि, तर के सुकुला लुगा लाउने, आउने, टर्र उ गर्ने, अनि फोटो खिच्ने, जाने, घरमा मजासँग सुत्ने, कोही पनि बाहिर ननिस्किने, सिद्धियो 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 भन्ने, के सिद्धियो के रह्यो के पनि थाहा छैन। र त्यस कारणले के छ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भने अति नै यति संवेदन अवस्था अब यो देशले बिहोर्नु पर्दैन। यदि यही स्थिति यथास्थिति रहेर यदि हामी सबै सुतेर बस्ने हो भने हामी चाँडै नै अभूतपूर्व नेपाली के त हामी भूतपूर्व नेपाली हुन सक्छौँ। त्यस कारण सबै बेलैमा उ गरेर कोसिस गर्ने हो भने, एकजुट हुने हो भने श्रीपाद पृथ्वीनारायण सरकारबाट मैले हेरेको छु चिरञ्जीव वाग्ले लेखेको किताबमा 12 वर्षभन्दा माथिका कोही पनि घरमा छैन लोग्ने मान्छे, र यो गरेर चाहिँ के त एउटा नेपाल राज्यको सृजना गरिबक्स्यो। गरेपछि धर्म पालनको लागि आखिर गोर्खालीले जित्या हो नि त यो काठमाडौँ भ्याली त। तर के त भने किन उहाँले गोर्खा राज्य नराखेर नेपाल राज्य राखिबक्स्यो भन्दाखेरि चाहिँ नि उहाँले नेवारहरूको के त भने उपाध्याय बुझेको थियो र नेवारको देउता कुमारीलाई गएर के त दर्शन किन गरिबक्स्यो भन्दाखेरि उहाँलाई सबै कुरा थाहा थियो। धर्म संस्कृति सबै संरक्षण के त भनेदेखि चाहिँ नि राजाहरूबाट भएको, राजाहरू पालित भएको, पोलित भएको, यो देश निर्माण भएको हो। आज आएर जो मान्छेलाई मैले भन्छु राज संस्थालाई गाली गर्छ, जो राजालाई गाली गर्छ, म भन्छु त्यसले आफ्नो बाउलाई गाली गरे हो। र जगमान गुरुङले भनिदिनु भयो राजालाई यदि पानी नदिने हो भने पितृले पाउँदैन भनेर जगमान गुरुङले भन्नुभयो। र त्यस कारण यसको अपरिहार्यता छ। मैले अब लामो भाषण गरेर सुनाएर केही काम छैन। मेरो भनेको मतलब के छ, सबैलाई म विनम्र अनुरोध के गर्छु भने अब सुतेर बस्ने बेला छैन। र त्यस कारण हामी यदि साँच्चै नै हो भने यस्तो कोठी उसमा गरेर होइन, अब हामी सबै अगाडि बढेर एउटा प्रण गरौँ। र त्यस कारणले चाहिँ सुरुवात भएको छ। र त्यस कारणले यो तत्त्वलाई भगाउँ। पहिलो कुरा यो तत्त्व कस्तो पस्यो त भनेदेखि चाहिँ नि कोरोना भाइरसभन्दा डबल भाइरस पस्यो। जुका पनि के गर्छ, खाइसकेपछि के त झर्छ, जुका पनि त अगाएपछि झर्छ, तर यिनीहरू त कहिले नउगाउने जुका चुसेको चुसे चुसेको चुसे र सर्वनाश पारेको छ। र त्यस कारणले के छ भने सिर्जना गरिदिएको मकै पाकेको ठाउँमा बाँदर पसिया जस्तो सबै सिद्ध्याएका छन्। त्यस कारणले म अब ठुलो ठुलो कुरा मैले गर्दिनँ। राज संस्थाको अपरिहार्य छ, राज संस्था चाहिन्छ, तर निरङ्कुश राजतन्त्र होइन, संवैधानिक राजा हामीले जहिले पनि के गर्छौँ त स्वीकार्छौँ। यति भन्दै म यस उसबाट बिदा हुन्छु। जय देश।
आफ्ना।